ल है ट्याक्कै हामी चाहिँ अब भिनाजुको घर छोडेर जाँदैछौँ चितवन। ट्याक्क अब चाहिँ लागिन्छ। केही सामान छुटेको छ भने यसो भिडियोमा पनि आउँछ। ल लागियो।
ल हामी चाहिँ अब निस्क्यौँ काठमाडौँबाट चितवनको यात्राको लागि। अब त्यही 4-5 घन्टामा गइन्छ, बिस्तारै बिस्तारै बस्दै बस्दै पकाउँदै खाँदै गइन्छ होला सायद, बस्दै गइन्छ। अब त्यही हो, बाटो अलिअलि गल्छीबाट उता मजङसम्म बिग्रियो होला, त्यहाँबाट उता अलि राम्रै छ क्यारे। अनि मुग्लिनमा थोरै बिग्रियो होला, नत्र मुग्लिनको बाटो चिल्लै छ। ल अगाडितिर केटाहरू छन्, दाइ यहाँ बाइक चलाउँदै हुनुहुन्छ, म यता छु।
यो सानो मान्छे हाम्रो घर बस्नु भएन, म खोज्दै खोज्दै आएको सानो मान्छेलाई। म सानो घर आइपुगेको छु अहिले। सानो बुवा सानो मामी यता हुनुहुन्छ, भाइ चाहिँ यता मोबाइलमा बिजी छन्, यता बहिनी लुकेर हेर त कुनामा। गफ गफ भइरह हाम्रो यहाँनिर।
अब चाहिँ हामी सानीमाको घरबाट निस्क्यौँ। सानो बुवा त्यहाँ हुनुहुन्छ, सानीमा भित्र, दाइहरू भित्र। ल है निस्क्यौँ। अब हामी चाहिँ बाटोमै छौँ। गाडी चलाउने दाइहरू चाहिँ अहिले सुरुङ मार्ग आइपुग्यो। यो नागढुङ्गाको मुनि होइन कि थाङकोटको मुनि हो? थाङकोटको मुनि सुरुङ मार्ग आइपुग्यो। बाटो चाहिँ अलि यस्तो छ, यता सुरुङ चाहिँ हुँदैछ काम। सुरुङबाट गाडी यताउति आउने आसपास गर्ने पनि भइसकेको छ। यता काम हुँदैछ अरे अरू। ल है बाटो तलबाट रहेछ, माथिपट्टि।
ल हामी त बिहेको भोज खाएर आउने हो।
देखो हामी पेट्रोल हाल्दैछौँ होइन एउटा।
आज बिहे बोका रहेछ दाइलाई, अनि त्यही भोज खाएर आउने।
हामी चाहिँ बाइक बनाएर, बाइक त के भन्ने ब्याट्री चार्ज गरेर अलि डाउन डाउन होला जस्तो भएको थियो, चार्ज गरेर निस्क्यौँ। अब त्यही 2 2.5 3 घन्टा जतिमा पुगिन्छ होला। चटपटे खान लगाएको। हामी चाहिँ मुगलिन बजार आइपुग्यो। मुगलिन बजार चाहिँ यस्तो छ।
मुगलिन आएर चटपटै खाएछ अरे हामी, चटपटै खाएछ मुगलिन आएर।
पैसा दिया हो। अब मुगलिन हामी मुगलिनबाट भित्र लागिसक्यौँ। चितवन जाने बाटो मुगलिन नारायणघाट सडक खण्ड। हामी चाहिँ चितवनको पोखरा बस पार्क आइसकेका छौँ। यात्रा राम्रै थियो। बाटोमा बिचो बाटोमा चाहिँ धुवा धुलो हिलो सबै खाइयो। सही सलामत चाहिँ आइपुगेको छ चितवनमा। साथीहरू यहाँ पछाडि छन्।
ल है हामी चाहिँ अब ट्याक्क घर आइपुग्यौँ। घर आएर भित्र पनि पस्न पाएन, बाहिर बसिरहौँ। के भन्न चाहनुहुन्छ भाइ?
केही छैन, राम्रोसँग आयो त्यही।
अनिललाई ल कस्तो भयो हाम्रो यात्रा?
रमाइलो भयो, रमाइलो भयो।